घरमा दिनेश, दिनेश, दिनेश।
हजुर साहुबा नमस्ते।
नमस्ते।
रोक्नुहोस् है, म एकछिन कुर्सी ल्याएर आउँछु अनि बसेर ल बस्नुहोस् त।
के छ तिम्रो हालखबर?
हस् ठिकै छ साहुबा।
अनि खै त पैसा दिन्छु भन्थ्यौ, यत्रो भयो बिहा गरेको नि, 6 महिना दिन्छु भनेपछि 2 वर्ष नागिसक्यो, पैसा दिएको छैन, विदेश जान्छु भन्छ, अझ यहीँ हल्लिरहेको देख्छु।
साहुबा हेर्नुहोस् न, म भर्खरै पैसा खोजेर आएको, भोलिको फ्लाइट छ, मलाई कसैले नि पैसा दिएन। बतु साहुबा सक्नुहुन्छ भने फेरि 1 लाख थपिदिनुहोस् मलाई।
अझ फेरि 1 लाख। त्यसमा तमसुक बनाएर ल्याएको छु मैले कागज, त्यसमा सिग्नेचर गर्ने, यदि त्यो सिग्नेचरमा तमसुकमा यो घरबार तिम्रो यदि तिरेनौ भने पैसा यो घरबार जान्छ तिम्रो।
हुन्छ साहुबा, म तपाईँको विदेशमा गएर छिटै नै पैसा पठाइदिनेछु। हुन्छ?
ल यहाँ सिग्नेचर गर होइन, यहाँ राम्रोसित पढ, यहाँ मेरो सिग्नेचर गर, थाहा होला कागजी प्रक्रिया, कागजमा सिग्नेचर गरेपछि। ल यो ल्याऊ, यो चेक राख, भोलि गएर साट, यता जाऊ।
ल साहुबा,
अब यो कागज मसँग हुन्छ, यति तलमाथि हुनु भएन, पुगेपछि फोन गर्ने, महिनै पछि पैसा पठाउने है। ल म लाग्छु अहिले।
हुन्छ
के काम गर्दैछौ अजय भाइ?
ड्राइभिङ काम गर्दैछु, अब के हुनु यसो।
ए तँ नि चाहिँ के नि, तँ चाहिँ
मेरो बिजनेस व्यापार छ अहिले बस।
के चप्पल बेच्ने?
चप्पल बेच्ने होइन, अहिले मेरो ठुलो 3 करोडको टेन्डर परिरहेको छ।
ए अनि दाईको चाहिँ के लेखिरहेछ, पढाइ पढाइछौ?
अब यहाँ के हुनु र, यो देशको स्थिति यस्तो छ, असल मान्छेहरूलाई खोरभित्र हाल्छ, अब यहाँ टिक्न दिँदैन, त्यस्तो किसिमको देखिएको छ। दुःखदायी लेखेको छ के यसमा समाचारहरू होइन। अब त्यही भएर अब
ल हुन्छ दाईहरू नमस्ते।
नमस्ते।
म अब खाडु मुलुक लाग्न लागेको।
किन जानु पर्यो बाबु खाडी मुलुक? यहीँ पनि सरकारले केही गर्न खोजिराखेको छ, यस्तो अवस्थामा खाडी मुलुक किन जाने र?
होइन दाई, हेर्नुहोस् न, यो न्युजमा यति ठुलो हेडलाइन छ, रवि सर निर्दोष भएर पनि जेलमा हुनुहुन्छ र शालिग्राम सर न्यायको खोजीमा हुनुहुन्छ। तपाईँलाई थाहै त छ हाम्रो देशको हालत।
ल
त्यस कारणले दाई मैले कतौ खाडी मुलुकमै भए पनि खुन पसिना बगाएर उतै कमाउने छु, यता गरी खान दिँदैनन् दाई।
हुन त हो बाबु, यहाँ बसेर के गर्छस् र? त्यति राम्रो मान्छेलाई त जेलमा हाले। त पनि जा, राम्रोसँग काम गर, त्यहाँ राम्रो छ भने मेरो छोरो नै आउँछ।
हुन्छ अङ्कल,
त बाबु, अब के गर्नु, आफूलाई सबै कुराहरू थाहा छ होइन, बुझेको छ, देशको स्थिति यस्तो छ, त्यो कुरोलाई ध्यानमा राखेर घर सम्झिएर काम गर्नु। अब हामीले के भन्नु र?
ल हुन्छ दाई, म अहिले लागेँ, आमा बाबालाई पनि भेट्नु छ।
राम्रोसँगले जाने, यसो घरतिर पनि यसो चिठीहरू फोनहरू गर्दै गर्ने,
हस् दादा, म लागेँ है।
यहाँ सुन्न बाबु, बाउ नि बिरामी छन्, आमा नि सन्चो छैनन्, अझ तेरो बाउ टिकालाई त खोकी लाए गर्छ।
हजुर
त पैसा कमाएर औषधि गरेर पठाउँछु भनेर गए होला। अब आफै विचार गर, हामी नि यहाँ हुँदैन, बाहिर बाहिर हुन्छौँ।
हुन्छ दादा,
फोन गर्दै गर बाबु।
हुन्छ दाई, अब मलाई त्यो सबै थाहा छ, अब जानै पर्छ, परिवारलाई पनि हेर्नु छ, बहिनी पढाउनु छ।
ल पिर नगर बाउ आमा, हामी यसो छिमेकीले हेरिदिउँला।
जानु राम्रोसँगले जानु घरतिर।
ल हुन्छ, ल लागेँ त है।
हस् हस्।
आमा छिटो आउन्न भने।
बाबु आउँदैछु, आउँदैछु, ढिलो भइसक्यो, आउँदैछु बाबा, मेरो बाबाले ढिलो भइसक्यो, म टिको लगाइदिन्छु ल। राम्रो होस् मेरो बाबुलाई, राम्ररी जाऊ।
राम्रो होस्, राम्रोसँग जाओस्, राम्रो धेरै कमाएस्,
हस्, अब हजुरहरूलाई छोडेर जाने मन त थिएन, तर के गर्ने, हेर्नु न, बिहा गर्दा लिएको ऋण पनि तिर्न सकेका छैन, फेरि 1-2 लाख अझै ऋण लागेको छ।
जसले अब के गर्ने बाबु?
बाबा मैले योचोटि जसरी पनि जानुपर्छ र घरको जस्ता पनि फेर्नु छ।
जस्ता फेर्नु छ।
म छिटै फर्केर आउनेछु बाबा, अनि हाम्रो परिवार सधैँ खुसी रहनेछ।
ल बाबु राम्ररी जाऊ है, राम्ररी खानु नि, खानापिनामा ध्यान गर्नु।
हुन्छ हुन्छ नानु, राम्रोसँग पढे लेख्यो है।
हस् दादा, मेरो चिन्ता नगर्नु, म राम्ररी पढ्छु, राम्रोसँग हजुर गर्छु।
प्रिय, राम्रोसँग बस, आमा बाउको ख्याल राख है।
राम्रोसँग जानु, पुग्ने बित्तिकै फोन गर्नु, घरको पिर नगर्नु, घर सम्हाल्ने म छु, फोन गरिराख्नु।
हुन्छ फुलझरी, राम्रोसँग बस है, आमा बाउको, बहिनीको अनि मेरो बच्चाको ख्याल राख है। अब मैले जानुपर्छ। ल बाबा आमा, म लागेँ है।
ल भाग्यमानी भइस् बाबु,
ल बाबा,
ल भाग्यमानी भइस्।
ल नानी बस है, राम्रोसँग पढ, ल तिमी पनि बस है।
हुन्छ
ल आमा बाबा, म लागेँ है। ल बाई।
बाई भनिदेऊ बाबालाई।
मेरो बाबु।
साउबा नमस्ते।
नमस्ते। अनि खै त पैसा दिन्छु भनेर दिनु पर्दैन? 6 महिना भयो, 6 महिना दिन्छु भनेको 3 वर्ष भयो। उहिले दिन्छु न फोन गरेछ न केही खबर गरेछ, यस्तोले नि हुन्छ। यही गर्नलाई दिए त होइन मैले पैसा।
उहाँले फोन नगरेको पनि धेरै भयो। अस्ति नै फोन गर्दा त पठाइदिन्छु भन्नुभएको थियो, यति बेला त फोन नै गर्नु भएन।
खै त पठाएर नदिया हो कि नदिने नि त्यो कि के हो? यस्तो यस्तो गऱ्यो भने त कि घरै खाली गरेर जानु पर्यो। दिन आज केटाहरू लिएर आएको छु, घर खाली गर्छु।
बिन्ती छ साउबा, त्यस्तो नभन्नुहोस् न। म यो परिवार लिएर म कहाँ जाउँ? मेरो सानो छोरा छ, बाबा मम्मी बहिनी सबैजना, हामी कहाँ जाउँ? न बस्ने ठाउँ छ हाम्रो, न कहीँ जाने ठाउँ छ। अब यत्रो टाइम त पर्खनुभयो, अब 1-2 महिना पर्खनुहोस् न। मेरो बुढोले फोन नगरेको नि 2-3 महिना भइसक्यो। अब फोन गर्ने बित्तिकै म तपाईँको पैसा भनेर उहाँले पठाउने बित्तिकै तपाईँलाई ल्याएर दिइहाल्छु साउबा। बिन्ती छ, हामीलाई यो घरबाट ननिकालिदिनुहोस् न।
हेर यो कुरा धेरै भयो, आज म एउटा निर्णय गरेर जान्छु। भोलिसम्म मलाई पैसा चाहियो। यदि भोलि पैसा भएन भने कि तिमी मेरो घरमा गएर काम गर्नु पर्यो, तिम्रो बुढाको तिमीले कमाइ गरेर त्यहाँबाट मिना गरिदिन्छु म। भोलि त्यो डिसिजन मलाई एउटा चाहियो भोलि है। तिमीले बुझ्यौ नि होइन? हिँड केटा हो। को छ घरमा? ए
साउबा नमस्ते, एकछिन बस्दै गर्नु ल, म कुर्सी लिएर आइहाल्छु।
ल ल।
आउनुहोस् बस्नुहोस्।
अनि खै त हिजो भनेको पठाए त पैसा?
साउबा, उहाँको पहिलाको नम्बरमा फोन पनि लाग्दैन, उहाँले फोन पनि गर्नुभएको छैन।
अब हेर तिम्रो बुढाको मलाई भर लागेन। अब हिँड, तिम्रो बुढाले पैसा पठाउँछ क्या त थाहा भएन। तिमी मसँग हिँड घरमा काम गर्न।
हुन्छ साउबा, म गएर काम गर्छु हजुरको घरमा।
ल
बाबा
चाहिँ ब्याग पनि बोक्नु भएको छ भाउजू, कता जानु लाग्नुभयो तपाईँ?
जहाँ गयो नि तिमीहरूलाई के आफ्नो गरेर बस।
नजानु न भाउजू, मलाई छोडेर, बाबालाई छोडेर, दाइ पनि आइहाल्नुहुन्छ नि। भाउजू नजानु न, भाउजू हामीलाई छोडेर नजानु न भाउजू, भाउजू।
हेर तिमीलाई पनि भोक लाग्यो होला, के खाने खाजा?
म चना खाने।
चना म समोसा। ल बहिनी चना समोसा दुई ठाउँमा। अनि हेर तिम्रो बुढो पनि विदेश गएर धेरै भयो, आएको छैन, फोन पनि गरेको छैन, हुँदो जिन्दगी केही थाहा छैन। तिमीलाई पनि यहाँ बस्न गाह्रो छ। अब ऊ आयो भने तिमी जाउली, आएन भने तिमीलाई छोरालाई म हेरौँला, छोरालाई नि हेरिदिउँला। बुढो आयो भने जाउली, भएन भने मेरो पनि त्यत्रो पैसा लिन छ। बुढाले अब आउने दिने आश पनि छैन। बुढो आएन भने तिमीलाई यहाँ बस्न पनि गाह्रो हुन्छ। छरछिमेकले के भन्छन्? हेर तिम्रो बुढो आउँदैन होला, आयो भने जाउली, नभए उनीहरूलाई तिमीलाई मेरो नाम दिउँला, म पालौँला।
हुन्छ।
ल जाउँ त्यसो भए।
आमा, आमा, म आएँ।
बाबु कति बेर आएको भन्दैन भनिकन थाहै भएन त।
बाबा ढोकरी, आमा ढोकरी,
भाग्यमानी भाइ बाबु,
भाग्यमानी भइस् बाबु।
दाइ दर्शन ढोका।
ठुली ठुली भएछ।
दाइ मलाई मोबाइलले चक्लेट ल्याइदिनु भयो होला नि।
ल्याएको छु नानी, ब्यागमै छ।
ए अब त मोबाइल चलाइन्छ आफू त।
अनि तिम्रो पढाइ कस्तो चलिरहेको छ?
मेरो ठिक छ दाइ।
अनि बाबा आमा
ठिकै छ नि बाबु, दुःखको दिन गइराखेको छ।
बाबु ठिकै छ।
हेर्नु आमा, झोला भरि पैसा छ।
हो र बाबु?
अनि अब भोलि नै हामीले घर चेन्ज गर्नुपर्छ।
बाबु
अनि जो साउसँग पैसा ऋण लिएको थियौँ त्यसको पनि तिर्दिने आमा।
हजुर।
दाइ मलाई पनि कलेज जानलाई स्कुटी किनिदिनु है।
ल हुन्छ नानु, तिमीलाई पनि स्कुटी किन।
चुप लाग, साउको पैसा तिर्न पर्छ, घर बनाउनु पर्छ। पानी चुहेर बाबु बसिसक्नु छैन, पानी चुहेर बसिसक्नु छैन बाबा।
दाइले हुन्छ भनिसक्नु भयो, हजुर नकराइसु है। दाइ किनिदिनु है।
होइन आमा, पैसा टन्नै छ, टेन्सन नमान्नु। स्कुटी जो जोलाई जे जे चाहिन्छ सबै किन्नुपर्छ।
लौ बुढो, हाम्रो दुःखको दिन गयो नि अब।
अब बाबाले पनि काम गर्नु पर्दैन, अबबाट हाम्रो खुसीको दिन है।
ल अब तपाईँले पनि काम गर्नु पर्दैन, देख्नुभयो? छोरोले भन्यो नि, सुन्नुभयो होला नि। बाबु बाबु बुढो बाबु आछ नि, बाबु आछ, बाबु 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 आछ, बाबु आछ,
त बाउनु कि के हो त? है साले त्यति नभए नभएको कुरो बोल्यो भयो, हावा कुरो। के भएको छ?
बाबु आछ नि,
2-3 महिना भयो फोन नआएको, के भएको छ? अब त्यति आयो आयो भन्छु
बाबु आछ। एक झोला पैसा लेखा बाबुले, बाबु आछ। बाबु बाबु
ए साथी हो, ल ल दाइको त खुट्टै छिनेछ, ल आउनुहोस् त हस्पिटल आउनुहोस्।
के भन्छ दादालाई? ल हेर, ल ओ हो, ल ल ल ल लैजाउँ लैजाउँ ल।
दाइ नमस्ते।
नमस्ते।
अनि के भयो दाइ हजुरलाई?
हेर न नानु, विदेशमा काम गर्दाखेरि खुट्टा नै काट्यो नि। अनि घरमा सबै सन्चै आरामै छन्?
सबै सन्चै आरामै छ दाइ।
सबैजना
के गर्नु बहिनी, आफ्नो देशमा काम गरौँ भने राम्रो मान्छेको लागि बाँच्न र खानै दिँदैनन्। खाडे मुलुक गएर दुई पैसा कमाएर परिवार खुसी पार्न सक्छु कि भनेको मैले आफ्नो खुट्टा नै गुमाएँ।
के गर्नु दाइ, हजुरको हालत देखेर एकदमै दुःख लाग्यो दाइ मलाई। के गर्नु, हाम्रो देशको विडम्बना हेर्नु न। गएका कैयौँ युवाहरू कसैले रोजगारी पाउँदैनन् देशमा, कोही गएका युवाहरू पनि यस्तो छेद विच्छेद यस्तो अपाङ्ग भएर आउँछन् दाइ। कोही राम्रो सपना, धेरै सपना बोकेर जान्छन् दाइ, तर विडम्बना देशको हेर्नुहोस् त, कोही काठको बाकसमा आउँछन्, कोही अपाङ्ग भएर आउँछन्। साह्रै दुःख लाग्यो दाइ मलाई त।
भावीको लेखा मैले के नै गर्न सक्थेँ र। छोडिदेऊ यो सबै अनि भन, तिमीहरूको घरमा सबै सन्चै आरामै छन्?
सबै सन्चै आरामै छ दाइ।
सबैजना
ल हुन्छ, म लागेँ है।
हुन्छ दाइ।
हुन्छ हुन्छ दाइ।
आमा, ए आमा,
बाबु, ल न बाबुले के भयो? ल न बाबुले यस्तो भएर किन आएको? उठ्नु, छिटो उठ्नु मेरो छोरो। ल न के भयो? समाउनुलाई। मेरो छोरालाई के भयो? मेरो बाबुले के भयो? कसरी भयो यस्तो?
दाइ के भएको हजुरलाई यस्तो?
समाइदे, छिटो बसेर समाइदे। बिस्तारै बाबु, बिस्तारै बस। मेरो छोरालाई के भयो नि? एउटा छोरो त्यो पनि यस्तो भयो। ए भगवान्, के भयो? हटा न, पछि गरे नि हुन्छ यस्तो। बाबु, मेरो बाबुलाई के भयो? कसरी भयो यस्तो? बाबु कसरी भयो त यो खुट्टा यस्तो? के गर्दा यस्तो भयो बाबु? ल न भन्न बाबु, यस्तो कसरी भयो?
आमा, कम्पनीमा म मसिन चलाइरहेको थिएँ, त्यतिखेर बाई मिस्टेकली मेरो खुट्टा काट्यो आमा, मेरो खुट्टा काट्यो।
मैले सपना त त्यस्तै त्यस्तै देखिराखेको थिएँ। चिच्याएर उठेको बाबाले केही पनि बाखाइन, छोरो परदेशमा छ भन्दै हुनुहुन्थ्यो। सपनामा पहिल्यैको देखिसकेको रहेछु मेरो बाबुलाई यस्तो भएको रहेछ भनेर त्यस्तो सपना देखि त मैले। अब के गर्नु, अब के गर्ने मैले? तपाईँलाई केही थाहा छ राम्रो हस्पिटल? अहिले त कता नक्कली खुट्टाहरू पनि लाउने भन्ने सुनिसकेको छु, देखे पनि छु। लाउनु बुढो, जति खर्च लाग्यो भने बरु गैरी खेत बेचिदिउँ, बरु बेचेर छोराको खुट्टा बनाइ ल्याइदिनु। मेरो एउटा मात्रै छोरो छ, मेरो प्राण हो यो त बुढो।
मलाई केही पनि चाहिँदैन बाबा, बरु दाइको खुट्टा ठिक हुने केही गरिदिनु हस्पिटलबाट।
आमा, मैले कति ठुलो सपना बोकेर गएको थिएँ, तर आमा मैले तपाईँहरूको सपना पुरा गर्न सकिनँ।
मेरो बाबा त्यसो नभन, त्यसो नभन, यो खुट्टा त ठिक हुन्छ तेरो नाति।
हजुर आउनुभयो दादा धेरै राम्रो।
तँ आइस मलाई यति सबैभन्दा ठुलो बाबा त होस् मेरो लागि, सबै धन सम्पत्ति तँ होस् बाबा। तँभन्दा ठुलो सम्पत्ति के होला र मसँग?
अनि आमा, मेरो बच्चा अनि सुर्बी खोइ आमा?
तँ भएपछि सुनि के भयो के भयो, माइत जान्छु भन्थे। नाति छोरी राखेर कता भइलेको गई भन्छन् सबैले। हस्ता बस्ता पनि गर्दिनँ सबैले। मेरो सुर्बी गइसक्यो, तिम्रो बुहारी पहिले गई भन्छ, के जान्ने, गई पनि होला, अरूले देखेको हुन्छ। आए मेरो भाग्य, म के गरौँ अब? ऋण तिर्ने भनेर भनेर गएको छोरो के हालत भयो भगवान्, म के गरौँ?
आमा, म त न घरको न घाटको जस्तै भयो।
त्यसो नभन बाबा, त्यसो नभन। मेरो लागि तिमीभन्दा ठुलो सम्पत्ति केही होइन, तिमी नै हौ मेरो सबैभन्दा ठुलो सम्पत्ति बाबा। अझै त तिम्रो बाबा छ, तिम्रो बाबाले हेरिहाल्नुहुन्छ नि। तिमी आयो, म तिम्रो राम्रो केटीहरू बिहा गरिदिन्छु मेरो बाबा। चिन्ता नगर बाबा, चिन्ता नगर, चिन्ता नगर, सबै ठिक हुन्छ बाबा। जाऊ बाबु जाऊ, जे हुनु भइहाल्यो, गएर लुगा सुगा चेन्ज गर, भगवान्ले जे गर्छ राम्रोकै लागि गर्छ। जाऊ जाऊ, तिम्रो कोठामा गएर चेन्ज गर, जाऊ।
हुन्छ आमा,
बाबुलाई समातेर लैजानुहोस्, उसलाई गाह्रो हुन्छ एक्लै जानु, उसको कोठासम्म लैजानु।
खुट्टालाई
छोड मलाई, मेरो त नसिब नै खराब। तर तिमी त खुसी होल्यौ नि।
तपाईँ बिना म कसरी खुसी हुन सक्छु र? तपाईँ के भन्दै हुनुहुन्छ यो? तपाईँलाई गलत फ्यामिली भयो होला बुढा।
तिमीले जे सुन्यौ सही सुन्यौ, तर तिमीलाई छोडेर जाँदा मेरो बुढा आमा बाउ अनि मेरो थोरै पनि माया लागेन है।
बुढा, मलाई गलत नसोच्नु, मैले कुनै गलत काम गरेको छैन। तपाईँको लागि, हाम्रै लागि, हाम्रो ऋणको लागि मैले यो कदम उठाएको। तपाईँको कति टाइमसम्म फोन पनि लागेन, तपाईँले फोन पनि गर्नु भएन। साउबा दिनदिनै घरमा आउँदै घर खाली गर भन्नुहुन्थ्यो कि मेरो घरमा नोकर बस भन्नुहुन्थ्यो। मैले बाबा, मम्मी, बहिनीलाई लिएर मेरो जाने ठाउँ पनि कहीँ थिएन। मैले यो निर्णय लिएँ, मै गएर काम गरेर बस्छु भनेर मैले यो निर्णय लिएको।
असम्भव, अनि गाउँ समाजले यो किन भने त कि तेरी बुढी तँलाई छोडेर गइहाल्यो।
सबैजनाको बुझाइ गलत हो, मैले केही गलत गरेको छैन। तपाईँले त मलाई बुझ्नुहोस्। साउबा साउबा नभइकन बाउ बराबर गरेर राख्नु भएको छ मलाई, हाम्रो छोरालाई। बुढा, हजुरले बुझिदिनुहोस् यति कुरा।
ओहो दिनेश भाइ नमस्कार।
नमस्कार साहुबा।
अनि यस्तो हालत के भयो? खुट्टा त गएछ।
मैले जुन अफिसमा काम गर्थेँ त्यो कम्पनीमा त्यहाँको मसिनले मेरो खुट्टा काट्यो। मैले हजुरको पैसा पनि पठाउन पाइनँ, मलाई माफ गर्नु।
ओहो ठिक छ, यस्तो रहेछ त। होइन ठिक छ ठिक छ, यस्तो रहेछ हालत। अनि फोन पनि लागेन तिम्रो, कति ट्राई गरेँ, कतिचोटि घरमा गएँ म, अनि हुँदैन गएर उसलाई मैले लिएर गएँ घरमा, मलाई नि अलिअलि सहयोग हुन्छ कि कोही छैन काम गर्ने भनेर लिएर गएर गरेको। त्यस्तो अप्ठ्यारो केही नमान, यो तिम्रै हो होइन, त्यस्तो नराम्रो सोच्नु पर्दैन, नराम्रो नसोच उसलाई पनि है। म जान्छु ल। ल।
सुर्बी, मैले तिमीलाई बुझ्न सकिनँ, मलाई माफ गर्नु।
छोड्नुहोस् बुढा पहिलाका कुरा, हामीलाई भाग्यले ठगेको समय त्यस्तै थियो। अब सबै कुरा भुलेर अगाडि बढ्नुपर्छ। हाम्रो छोरालाई हेर्नुहोस् न,
ल हिँड। आमा, आमा,
ए बाबु आएछ, बाबु ल ढोक गरी ल भाग्यमानी। खै नाति ल्याउ मलाई, ल नाति ल्याउ, नाति पनि आएछ। म त बुहारी कता गयो होला भनेर आउनु। ल भाग्यमानी भइस् है बाबु।
बिस्तारै हिँड्नुहोस्।